Audio Jungle.
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको आर्थिक तथा वित्तीय अवस्था निकै निराशाजनक भएको बताउनु भएको छ। मुलुकको आर्थिक अवस्थालाई समेटेर ल्याउन लागि स्वेतपत्रका बारेमा शुक्रबार संघीय संसदलाई जानकारी गराउँदै उहाँले समग्र वित्तीय नीति मार्फत मुद्रा तथा पुँजी बजारको स्थायित्व र समावेशी विकासमा जोड दिएको बताउनुभयो। अर्थमन्त्री खतिवडाले समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई अघि बढाई फराकिलो आर्थिक वृद्धिको लक्ष्यलाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले जनचाहना अनुरूप आर्थिक सामाजिक रूपान्तरणका आवश्यक सरकारका नीति तथा कार्यक्रम तर्जुमा तथा आवश्यक कार्यान्वयन गर्ने अधिकार सरकारलाई प्राप्त भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँका अनुसार अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्दै सुशासन र आर्थिक विकास मार्फत समृद्धिको आधारचित्र तयार पार्न उपलब्ध सबै साधन, सम्भावना र स्रोत उपयोग गर्ने सरकारको योजना रहेको बताउनुभयो। उल्लेख्य आर्थिक वृद्धिका लागि लगानी र त्यसको उत्पादकत्व वृद्धि गर्ने र त्यसका लागि स्वदेशी साथै विदेशी पुँजी परिचालनका लागि अनुकूल व्यवस्थापकीय र नीतिगत सुधारको कार्य तत्काल सुरु गर्ने सरकारको योजना रहेको उहाँले बताउनुभयो।
अति कम विकसित राष्ट्रहरूको सूचीबाट सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य लिएको छ। यसका लागि प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलर 1242, मानव सम्पत्ति सूचक 66 र आर्थिक जोखिम सूचक 32 हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ। यी सूचकहरूमध्ये प्रति व्यक्ति राष्ट्रिय आय बाहेक अन्य दुई सूचकको मापदण्ड 3 वर्ष अगाडि नै पूरा भएको भए पनि आय वृद्धि नभई हुने स्तरोन्नति सधैँ जोखिमयुक्त हुने हुँदा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गराउने प्रावधानहरूको मूल्याङ्कन 3 वर्ष पछाडिलाई सारिएको छ। अवसर सिर्जना गर्नु र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई क्रमशः स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने चुनौती यो सरकार सामु छ। कमजोर पूर्वाधारको कारणले आर्थिक क्रियाकलापहरू सङ्कुचित छन्। भौतिक पूर्वाधारको विस्तारको अवस्था कमजोर छ। निर्मित भौतिक पूर्वाधार गुणस्तरीय छैनन्। निर्माण भएका संरचनाको मर्मत सम्भार नियमित र व्यवस्थित छैन। भौतिक पूर्वाधारको अभावमा सामाजिक विकासमा भएको लगानीको अपेक्षित प्रतिफल लिन सकिएको छैन। विप्रेषण आप्रवाहको वृद्धि दर सुस्त हुने स्थितिमा पुगेको छ। विगत 10 वर्षमा विप्रेषण आय वार्षिक औसत 20%ले वृद्धि भएकोमा पछिल्ला वर्षहरूमा क्रमिक रूपमा कम हुँदै अहिले रोकिने स्थितिमा पुगेको छ। खास गरी वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या कम हुँदै जानुको साथै रोजगारीका प्रमुख गन्तव्य मुलुकहरूमा देखिएको राजनीतिक र आर्थिक समस्याको कारण पनि यो स्थिति आएको हुन सक्दछ। पछिल्लो समयमा चालु खाता र शोधनान्तर घाटा बढ्न थालेकोले विदेशी मुद्रा सञ्चितमा चाप पर्न थालेको छ। चालु खाता घाटामा सुधार गर्दै भुक्तानी सन्तुलन कायम गर्न र विदेशी मुद्रा सञ्चित घट्न नदिन बाह्य क्षेत्रमा धेरै संरचनात्मक सुधारहरू गर्नुपर्ने भएको छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक खर्च व्यवस्थापनतर्फ चालु खर्चको आकार बढ्दै गएको देखिन्छ। चालु खर्चको विगत 5 वर्षको औसत आर्थिक वृद्धि दर 17% छ। आर्थिक वर्ष 2074-75 को प्रक्षेपित राजस्वसँग चालु खर्चको अनुपात झन्डै 110% छ। प्रशासनिक र सुरक्षा क्षेत्रको खर्च वृद्धि उच्च छ। स्रोत यकिन नभई बजेट विनियोजन भएका कार्यान्वयन पूर्वको तयारी बिना बजेट माग गर्ने र विनियोजन गर्ने प्रवृत्ति रहेको, बजेटभन्दा बाहिर गएर स्रोतको सुनिश्चितता दिने, स्रोत सुनिश्चितता दिएको कार्यक्रम अर्को वर्षको बजेटमा समावेश नगर्ने, विनियोजित बजेट कार्यान्वयन नगरी आर्थिक वर्षको सुरु भएको केही दिनमा नै गैर बजेटरी रकम माग गर्ने, स्वीकृत लागत अनुमानभन्दा कैयौँ गुणा बढी ठेक्कापट्टा लगाउने र आर्थिक वर्षको अन्तिम चौमासिक वा अन्तिम महिनामा कार्यक्रम संशोधन गरी बजेट खर्च गर्ने प्रवृत्ति मौलाएको छ। करको दायरा बढाउन संस्थागत सुधारमा अझै धेरै ध्यान पुग्न सकेको छैन। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण गर्न गठन भएका निकायहरूको कार्य सम्पादन प्रभावकारी देखिँदैन। पुनरावेदन सुन्ने निकायहरूमा विचाराधीन राजस्व सम्बन्धी मुद्दाहरूको निर्णयमा ढिलाइ हुने गरेको छ। एकातिर पुनरावेदन सुन्ने निकायहरूबाट लामो समयमा निर्णय नहुने र अर्कोतिर पुनरावेदन सम्बन्धी मौजुदा कानुनी व्यवस्थाभन्दा पर गएर कानुनी उपचार खोज्ने प्रवृत्तिले राजस्व सङ्कलन नराम्रो गरी प्रभावित भएको छ। वैदेशिक सहायता परिचालनको क्षेत्रमा पनि विसङ्गतिहरू बढ्दै गएको देखिन्छ। सहायता लिने परियोजनाको गहन गहन विश्लेषण हुने गरेको छैन। यसका लागि सरकारको तर्फबाट गर्नुपर्ने तयारी कमजोर देखिन्छ।
प्रदेश र स्थानीय तहलाई संविधान बमोजिम राजस्व परिचालन गर्न र कार्यक्रम कार्यान्वयन गर्न सक्षम बनाउन क्षमता विकासमा सहयोग गरिने सरकारको योजना रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले वित्तीय क्षेत्रमा सुशासन र स्थायित्व कायम गर्दै वित्तीय साधनलाई उत्पादनमुखी बनाउने र सेवा तथा गुणस्तर अभिवृद्धि गर्नेतर्फ जोड दिइने उल्लेख गर्नुभयो।